मेरो साथीको घर गएको, साथीको घरको अगाडि चाहिँ उसको छोरा चाहिँ रोटी खाँदै रहेछ कि, कुखुरालाई पनि रोटी दिँदै आफू पनि खाँदै गरेको थियो। अनि मैले अचानक के गरेछस् हौ फुच्चे, के गरेर बसेको भनेको, के गर्ने अङ्कल, चिकनसँग रोटी खाएको। एक दिन एउटा मान्छेको रेडियो बज्नै छोडेछ। बज्नै छोडिसकेपछि अनि त्यो मान्छेलाई टेन्सन परेछ है। टेन्सन परेर त्यो मान्छेले चाहिँ रेडियो खोलेर हेरेछ। खोलेर हेर्दा मुसा मरेको रहेछ भित्र। मान्छे त चक्कै खुसी भएर, ए कसरी बजोस् त नि, बज्न पनि कलाकारज्यू त यहाँ भित्र मर्नु भएको रहेछ, अनि कसरी बज्ने, कसले गीत गाउने यहाँ? सासूले रिसाउँदै बुहारीलाई भनेछिन्, बुहारी ओ बुहारी, यो भित्रको भाँडाकुँडाहरू सबै फुटेको छ, यो कसरी फुट्यो? बुहारी, हाम्रो झगडा भएको थियो कि हजुरको छोराको र मेरो। अनि सासू फेरि भित्रबाट फेरि छिरेर कोठातिर आएछ। कोठामा आउँदाखेरि फेरि खाट भाँचिरहेको, ल पलङै भाँचिरहेको। अनि फेरि सोधेछ, होइन यहाँ त पलङ पनि भाँचिएको छ, यो पलङ चाहिँ कसरी भाँचियो? फेरि बुहारीले भन्यो, झगडा भएको अलिक केही बेरपछि चाहिँ सम्झौता पनि भयो कि, त्यही भएर खाट पनि भाँचियो। मैले एकचोटि यसो सोचेँ, यो फेसबुक कति चलाइरहने कति चलाइरहने, बन्द गरिदिन्छु भनेर सोचेँ है। तर सोच्न मात्र बेकार भयो कि मैले यो फेसबुकको ढक्क नै फेला पारेन, अनि त्यत्तिकै खुल्ला छ यो फेसबुक। एकचोटि केटालाई आफ्नो गर्लफ्रेन्डको बाउले समातेछ। समातिसकेपछि अनि केटालाई भनेछ कि तिमीले मेरो छोरीसँग बिहा गर्छौ? गर्छु। पक्का गर्छौ? गर्छु। ल त्यसो भने भन, दिमाग ठुलो कि भैँसी ठुलो भनेर सोधेछ है। अनि केटाले यसो सोचेछ, 5 मिनट जति सोचमाइमा परेछ कि के भनौँ त, कुन चाहिँ ठुलो होला भनेर। अनि यसो मनमा सोचिसकेपछि भनेछ केटाले, मलाई के बुद्धु सोच्नु भएछ तपाईँले, पहिला डेट अफ बर्थ त भन्नु नि तिनीहरूको, अनि भन्छु नि कुन चाहिँ ठुलो रहेछ भनेर। एकजना इन्डियन आएर नेपाली हिरोइनीलाई सोधेछ, तपाईँ हाम्रो फिल्ममा काम गर्नुहुन्छ, राम्रो छ फिल्म, काम गर्नुहुन्छ? हिरोइनीले खुसी, गर्छु नि, किन नगर्ने, राम्रो काम गरिहाल्छु नि, त्यस्तो राम्रो रहेछ भने त काम गरिहाल्छु नि, फिल्मको नाम चाहिँ के हो भनेर सोधेछ है। अनि इन्डियनले भनेछ, गैल भैँस पानी मे। हजुरबा र नाति घरको अगाडि खेलेर बसिरहेको रहेछ। अचानक त्यो नातिको स्कुलबाट चाहिँ म्याडम आएछ। म्याडम आउने बित्तिकै हजुरबाले देखेछ। देखिसकेपछि बाबु बाबु ल भित्र जा भित्र जा। बच्चा बिचरा चक्खै, के भयो, किन मलाई भित्र पठाउने हजुरबा? हेर तेरो स्कुलको त्यो म्याडम आएको छ कि म्याडम आएको छ, म भित्र जाने होइन नि त, हजुर भित्र पस्नु न। बुढा बाजे चक्खै, हजुरबा किन चाहिँ यस्तो भनिस् तैँले मलाई, अस्ति मैले छुट्टी लिएको थिएँ नि, हजुरबाबु बित्यो भनेर छुट्टी लिएको हो क्या, तपाईँ भित्र जानुहोस्, तपाईँलाई देख्यो भने भोलि मलाई मार्छ।